मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरूको विरोध त अस्तिदेखि नै चलि नै रहेछ, आज त सिद्धिनु पर्ने हो। मान्य सदस्यहरू, मान्य सदस्य पुष्पा भूषाल केही भन्न चाहनुहुन्छ?
स्वास्थ्य मन्त्रालयले यही पुस 19 गते 11वटा अत्यन्त महत्त्वपूर्ण विषयवस्तुसँग रोगसँग सम्बन्धित अस्पताललाई सङ्घीय सङ्घ अन्तर्गत राख्ने भनेर पुस 19 गते स्वास्थ्य मन्त्रालयले एउटा निर्णय गरेको थियो, जसमा 11वटा अस्पतालको रोगको प्रकृति फरक फरक थियो। नेपाली जनताले खोजेको राणा विरुद्धको अधिकारको 7 सालको क्रान्तिमा हामीले के बीपी कोइरालाको नामको इतिहास मेटाउन सक्छौँ? सभामुख महोदय, हामी 46 सालको सफल जनआन्दोलनमा गणेशमान सिंहको नामलाई हटाएर 46 सालको आन्दोलनको इतिहास हामी लेख्न सक्छौँ। सभामुख महोदय, हामी 46 साल पछिको संसद पुनर्स्थापनादेखि लिएर मुलुकले खोजेको शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन र विचारको राजनीतिबाट संसदमा प्रवेश गराउँदा गराउँदै अरू दललाई आपत्ति हुँदा हुँदै पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अरू पार्टीका माओवादी पार्टीको तत्कालीन पार्टीका नेतालाई सदन र सरकारमा पुर्याएको यही जनताको परिवर्तनको लागि लिएर आउँदाखेरि सभामुख महोदय, गिरिजाप्रसाद कोइरालाको नाम नलिकन यो इतिहास पुरा हुन सक्ला र सभामुख महोदय?
यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो देखिएको दृश्य नयाँ बानेश्वरको जुन बैठक चलिरहेको छ र यहाँको अवस्था मुठभेडको परिस्थिति सिर्जना हुँदैछ। हामी दृश्यमा पनि देखिरहेका छौँ। भर्खर मात्र
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्ष दलले यहाँहरूले उठाउनु भएको विषयमा
नेपाली कांग्रेसकी नेत्री पुष्पा भूषालले यति बेला जुन आफ्नो विचार राख्नु भएको थियो त्यस पश्चात
अगाडि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरू, सरकारको त्यस विषयमा उपयुक्त निर्णय भई सदनलाई जानकारी हुने नै छ। मान्य सदस्यहरू, अवरोध नगरौँ। मान्य सदस्य, अवरोध नगर्नुहोस्। म मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु, आफ्नो स्थान ग्रहण गरिदिनुहोस्। मान्य सदस्यलाई आफ्नो स्थान ग्रहण गर्न र सदनको कारबाही अगाडि बढाउन मद्दत गर्नुहोस् अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, सदनको कारबाहीलाई नियमित गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू,
दर्शकवृन्द, यति बेला जुन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा यति बेला संसद अवरुद्धसम्मका घटनाहरू अगाडि बढिरहेका छन्।
मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू, सदनको बाँकी अरू कारबाही अगाडि बढाउनलाई आफ्नो स्थान ग्रहण गरिदिनुहोस्।
दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जुन विधेयकको विषयमा जुन सदनभित्र नाराबाजी गरिरहेको छ, सदनको काम कारबाहीलाई औपचारिक रूपमा अगाडि बढ्न दिइरहेको छैन। हामी दृश्यमा पनि देख्न सक्छौँ मर्यादा पालकहरूले नेपाली कांग्रेसका सांसदहरूलाई रोक्ने र व्यवस्थित र अनुशासित बनाउने प्रयास गरिरहेका छन्। यद्यपि सभामुख कृष्णबहादुर महराले सांसदहरूलाई आग्रह गरिरहनु भएको छ व्यवस्थित र सहज बनाउनका लागि संसदको बैठकलाई सही ढङ्गले अगाडि बढाउन सहयोग गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई आग्रह गरिरहनु भएको छ। आज दिउँसो 1 बजे बस्ने भनिएको संघीय संसद प्रतिनिधि सभाको बैठक करिब 2 बजेबाट मात्रै सुरु भएको छ। 2 बजे सुरु भइसके पछाडिको बैठकमा नेपाली कांग्रेसकी नेत्री पुष्पा भूषालले आफ्नो विचार राख्नुभयो, आफ्नो धारणा राख्नुभयो र उहाँले धारणा राख्दै गर्दा विशेष गरी आफ्ना पूर्व पार्टी सभापति गिरिजाप्रसाद कोइराला
मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू, सदनको नियमित कारबाही अगाडि बढाउन मद्दत गर्नुहोस्। यहाँहरू आफ्नो स्थानमा स्थान ग्रहण गर्न म फेरि अनुरोध गर्न चाहन्छु।
नेपाली कांग्रेसले यति बेला विधेयक फिर्ता लिन भन्दै सदनमा आग्रह गरिरहेको छ। नेपाली कांग्रेसका सांसदहरूले नाराबाजी गरेका छन्। केही बेर मात्र बसेको कार्यव्यवस्था परामर्श समितिको बैठक सम्पन्न भए पश्चात जुन बैठक सुरु भएको हो त्यसमा प्रमुख प्रतिपक्षी दलका उपनेता विजय कुमार गच्छेदार, प्रमुख सचेतक बालकृष्ण खाँड, त्यस्तै नेकपाका उपनेता सुभाष चन्द्र नेम्वाङ, नेकपाका प्रमुख सचेतक देव गुरुङ, कानुन मन्त्री भानुभक्त ढकाल र उपसभामुखसँग बैठक करिब 1 घण्टा जति बैठक बसिसके पछाडि यो प्रतिनिधि सभाको आजको बैठक करिब उल्लेखित मिति अनुसार समय अनुसार 1 घण्टा ढिला गरेर शुभारम्भ भएको हो। तत्पश्चात जुन बैठक सुरु भयो र पुष्पा भूषालले आफ्ना विचारहरू राख्नुभयो र विचार राख्ने क्रममा उहाँले विशेष गरी आफ्ना पूर्व पार्टी सभापति गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नामबाट खोलिएका जुन अस्पतालहरूलाई सरकारले विघटन गर्न खोजेको, नेपाली इतिहासलाई मेटाउन खोजेको, नेपाली लोकतान्त्रिक आन्दोलनमा र नेपाली राजनीतिकको एउटा
मान्य सदस्यहरू, यहाँहरूको विरोध पर्याप्त मात्रामा पुगेको छ। संसदको सर्वोच्चता कायम गर्नलाई प्रक्रियामा आउनु पर्यो। मान्य सदस्यहरू, यहाँहरूले प्रक्रियामा भाग लिनुभयो भने संसदीय सर्वोच्चता कायम रहन्छ।
सांसदहरूलाई संसदीय अभ्यासमा र नियम अनुसार अगाडि बढ्न सांसदहरूलाई आग्रह गरिरहनु भएको छ। हामी दृश्यमा पनि देख्न सक्छौँ।
मान्य सदस्य, आफ्नो असन्तुष्टि प्रक्रियामा राख्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यले आफ्नो स्थान ग्रहण गर्न अनुरोध गर्छु।
8 गतेको बैठकमा पनि कांग्रेसले विधेयक प्रस्तुत हुन नदिएपछि संसद अवरुद्ध भएको थियो र आज 1 बजेका लागि बैठक आह्वान गरिएको थियो र हिजो मात्रै सरकारले प्रेसमिट गरेर जानकारी गराएको थियो कि आजको उल्लेखित तालिका अनुसार विधेयक प्रस्तुत गर्ने र पारित गर्ने मनस्थितिमा सरकार थियो भने नेपाली कांग्रेसले त्यो परिस्थितिसँग आफू जुझ्ने र कुनै पनि हालतमा चिकित्सा शिक्षा विधेयक पास हुन नदिने मनस्थिति थियो। त्यसपश्चात आज बैठक सुरु हुनुभन्दा पहिले कार्यव्यवस्था परामर्श समितिको बैठक बस्यो र सत्तारूढ दल र प्रतिपक्षी दलले आफ्नै ढङ्गले रणनीतिक योजना बनाएर संसदमा प्रस्तुत हुने निर्णय गरेर करिब उल्लेखित समयभन्दा 1 घण्टा ढिलो गरी सदन सुरु भयो। तर यहाँ जुन ढङ्गबाट काम कारवाही हुनुपर्ने हो त्यसो हुन सकिरहेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सदन अवरुद्ध गरिरहेको छ र चिकित्सा शिक्षा विधेयक फिर्ता लिन माग गरिरहेको छ। नेपाली कांग्रेसका सांसदहरूले नाराबाजी गरिरहेका छन् र विधेयक फिर्ता लिन सत्तारूढ दललाई आग्रह गरिरहेका छन्। हामी दृश्यमा पनि देख्न सक्छौँ सभामुख कृष्णबहादुर महरा महासचिव डाक्टर मनोहर भट्टराईसँग सल्लाह गर्दै हुनुहुन्थ्यो।
मान्य सदस्यको अवरोध अब सिद्धिएको छ।
हामी
मान्य सदस्य,
मर्यादा पालकहरूले त्यहाँ अनुशासन पालना गराउने र मान्य सदस्यहरूलाई अनुशासित बनाउनका लागि साङ्लो बनाएर घेरेका छन्। यद्यपि नेपाली कांग्रेसका सांसदहरूले आफ्नो माग राख्दै र विधेयक फिर्ता लिनुपर्ने माग गर्दै सदनभित्र नाराबाजी गरिरहेका छन्। उनीहरूले उठेर विरोध जनाइरहेका छन्। भर्खर मात्र सभामुख कृष्णबहादुर महराले जुन सरसल्लाह गर्दै हुनुहुन्छ अब संसदीय प्रक्रिया कसरी अगाडि बढाउने भन्ने विषयमा।
मान्य सदस्यहरू, म अनुरोध गर्दछु, मान्य सदस्यले आफ्नो स्थानमा बसेर संसदको बाँकी कारवाही अगाडि बढाउन मद्दत गरिदिनुहोस्।
भदौ 13 गते सरकारले चिकित्सा शिक्षा विधेयक संसदमा दर्ता गरे पनि सत्तारूढ दलकै 3 सांसद प्रमुख सचेतक देव गुरुङ, कृष्णभक्त पोखरेल, शान्ता चौधरीले जुन चिकित्सा शिक्षा विधेयकमा संशोधनको माग राख्नु भएको थियो र त्यस पश्चात शिक्षा तथा स्वास्थ्य समितिले असोज 11मा सांसद भैरव बहादुर सिंहको नेतृत्वमा उपसमिति गठन गर्यो र उपसमितिमा यो विषयमा पटक पटक छलफल भयो र पुस 25 गते समितिले विधेयक पारित गर्यो र सो विधेयक संसदमा प्रस्तुत भएको छ र यही विषयमा नेपाली कांग्रेसले यो विधेयक पारित हुनुहुन्न, डाक्टर गोविन्द केसीका मागहरू पूरा हुनुपर्छ, साथै माथेमाले दिएको प्रतिवेदन पालना हुनुपर्छ भनेर माग राखिरहेको छ। हामी दृश्यमा पनि देख्न सक्छौँ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सदनमा उठेर विरोध जनाइरहनु भएको छ भने बाँकी सांसदहरूले रोस्टम अगाडि नै पुगेर नाराबाजी गरिरहेका छन्। संसदको काम कारवाही अब कसरी अगाडि बढ्छ भन्ने विषयमा सभामुख कृष्णबहादुर महराले यति बेला छलफलकै क्रममा हुनुहुन्छ। संसद 15औं पटक अनसन बस्नुभएका डाक्टर गोविन्द केसीले साउन 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीसँग 9 बुँदे सहमति गर्नुभएको थियो। त्यस पश्चात सँगै उहाँले माथेमाले दिएको प्रतिवेदनलाई हुबहु पालना हुनुपर्ने लगायतका विभिन्न माग राखेर 9 बुँदे उहाँले सहमति गर्नुभएको थियो र त्यो सहमति अनुसार चिकित्सा शिक्षा विधेयक नआएको भन्दै गोविन्द केसी 16औं पटक अनसनमा हुनुहुन्छ। यति बेला उहाँको स्वास्थ्य अवस्था पनि अत्यन्त संवेदनशील अवस्थातर्फ गइरहेको चिकित्सकहरूले जानकारी गराइरहेका छन्। उहाँले सांसदहरूलाई खुला पत्र लेखेर आग्रह गरिरहनु भएको छ कि यो चिकित्सा शिक्षा विधेयक पुनः फिर्ता लगेर फरक ढङ्गले नछुटेका विषयहरूलाई समेटिएर ल्याउनुपर्छ भनेर उहाँले माग गरिरहनु भएको छ। यद्यपि सरकार भने जुन संसदको मर्यादा र सर्वोच्चतालाई पालना गर्दै डाक्टर गोविन्द केसीले उठाउनु भएका 100% मागहरू पूरा हुन नसके पनि 95% भन्दा बढी मागहरू पूरा भइसकेकाले गोविन्द केसीले उत्सव मनाउनु पर्ने र संसदीय सर्वोच्चतालाई सम्मान गर्नुपर्ने भनेर सत्तारूढ दलका सांसदहरूले अभिव्यक्ति दिइरहँदा नेपाली कांग्रेस भने गोविन्द केसीका मागहरू पूरा गर्नुपर्ने, जसरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा गोविन्द केसीसँग गरेका उल्लेखित सहमतिहरू कार्यान्वयनको दिशातर्फ अगाडि बढे पनि यति बेलाको सरकार केपी ओली नेतृत्वको सरकार गोविन्द केसीप्रति इमान्दार बन्न नसकेको, आफ्नो बोलीमा लगाम लगाउन नसकेको र बोलेका वचनबद्धताहरू पनि पूरा गर्न नसकेको भनेर प्रतिपक्षी दलका सांसदहरूले विरोध गरिरहेका छन्।
मान्य सदस्यहरू, मैले धेरै पटक अनुरोध गरेको छु, मान्य सदस्य आफ्नो ठाउँ स्थान ग्रहण गरिदिनुहोस्, अन्यथा मैले कारवाही अगाडि बढाउनु पर्ने हुन्छ। मान्य सदस्यहरू, मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, म बैठकको अर्को कारवाही अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू, म बैठकको कारवाही अगाडि बढाउन चाहन्छु। अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 मा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 मा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
प्रविधि मन्त्री गिरिराजमणि पोखरेल जुन विधेयक प्रस्तुत गर्न रोस्टममा जाँदै हुनुहुन्छ, यहाँ नेपाली काङ्ग्रेसका
सत्तापक्षका मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्।
पक्ष दलका सांसदहरूले पनि यहाँ नाराबाजी गरिरहेका छन्। यहाँको परिस्थिति।
मान्य सदस्यहरू बस्नु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। अब उक्त प्रस्ताव शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 मा छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराई लिन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय तोकेको छु। अच्छा, आउनु त।
यति बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 प्रस्तुत गर्नुभएको छ। यद्यपि नेपाली कांग्रेसका सांसदहरूले विरोध जनाइरहँदा त्यहाँ मर्यादा पालकहरूले उहाँलाई
उक्त विधेयकमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यसको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनका क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। चिकित्सा शिक्षाको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै चिकित्सा शिक्षालाई नेपालको राष्ट्रिय आवश्यकता अनुरूप विकास गरी चिकित्सा शिक्षाको नियमनलाई एकीकृत तथा चुस्त बनाउन चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्थाको स्थापना र सञ्चालन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न तथा चिकित्सा शिक्षामा गुणस्तर, पेशा धर्मकता, संस्थागत जवाबदेही, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीको समान पहुँच सुनिश्चित गर्नका लागि चिकित्सा शिक्षा सुधार गर्न सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति र कार्यदलको प्रतिवेदन, मर्म र भावना समेतलाई दृष्टिगत गरी चिकित्सा शिक्षा आयोगको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ।
अब म विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु। हुन्न भन्यो र मदनलाई भन्नुहोस्, सच्याउनु पर्ने छ र यहीँ सच्याउन सकिन्न। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल माघ 17 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
निर्वाचित भएर सरकार सञ्चालन गरेको नेपाली कंग्रेससँगको जुन दूरी बढाएको सरकारले अब 4 वर्षको अवधि कसरी अगाडि बढ्छ, सरकारलाई विभिन्न विषयमा काम कारबाही अगाडि बढाउनका लागि प्रतिपक्षी दल कांग्रेसको पनि साथ र सहयोग चाहिन्छ। त्यस समयमा नेपाली कांग्रेससँग मिलेर सरकार कसरी अगाडि बढ्छ, यी यावत विषयमा प्रश्नहरू खडा भइरहेका छन्। यद्यपि आज 1 बजे बस्ने भनिएको बैठक जुन प्रतिपक्षी दल र सरकार बीचको जुन एउटा मतान्तर थियो त्यो विषयमा सहमति हुन नसक्दा कार्यव्यवस्था परामर्श समिति बैठक बस्यो र करिब 1 घण्टा पछाडि 2 बजेबाट बैठक बस्यो र प्रतिपक्षी दलका सांसदहरूले विरोधका बावजुद पनि जुन आज चिकित्सा शिक्षा विधेयक पारित भइसकेको छ। जुन गोविन्द केसीले चिकित्सा क्षेत्रको सुधारको माग राखेर उहाँले अनसन बसिरहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था पनि निकै संवेदनशील बनिरहेको छ। यद्यपि सरकारले बहुमतको आडमा चिकित्सा शिक्षा विधेयक पास गरिरहेको छ। हामी दृश्यमा पनि देख्न सक्छौँ, यो संघीय संसद प्रतिनिधि सभा नयाँ बानेश्वरको दृश्य हो।
बिना वार्ता बिना सहमति एउटा जबरजस्ती चिकित्सा अध्यादेश ल्याएर पास गर्ने कुरा गर्यो। जो कुरा चाहिँ नि यो गोविन्द केसीको अनसन भएको बेलामा उहाँसितै सम्झौता गरेर मैले चाहिँ चिकित्सा विधेयक, चिकित्सा शिक्षा विधेयक जो चाहिँ अध्यादेश मार्फत मैले पास गरेपछि उहाँले अनसन तोड्नु भएको थियो। त्यसलाई चाहिँ वार्ता नगरिकन त्यस एकलौटी तर्फबाट एउटा सत्ता पक्षले ओली सरकारले यो कम्युनिस्ट शैलीबाट जो चाहिँ नि विपक्षीहरूको चाहिँ नि ओइना भएको बेला कहीँ पनि पास गरेको छैन। पास गर्दा
दर्शकबिन, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पास भइसके पछाडिको परिस्थितिमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जुन संसद भवनभन्दा बाहिर आएर उहाँले आफ्नो अभिव्यक्ति दिइरहनु भएको थियो, उहाँले भनिरहनु भएको थियो बहुमतको सरकार अर्थात् 2/3 केपी ओली नेतृत्वको सरकार आफ्नो अङ्क गणितको बल देखायो, संसदीय व्यवस्था र प्रक्रियालाई उसले लत्याउँदै अगाडि बढ्यो र एकपटक कुनै पनि संवाद र छलफल नगरिकनै यो विषयमा।
सित सम्झौता गरेर त्यसको बेलामा चाहिँ त्यो जोइन्ट कम्युनिकेमा समेत आएको छ कि भारतले सहयोग बनाइदिने भनेर जीबी कोइराला श्वास प्रश्वास केन्द्र र चाहिँ विषयमा त्यहाँ पनि जबरजस्ती चाहिँ त्यो हटाएर चाहिँ उ गरेको छ र दुई देशको बिचको सहमति अनुसार भएको चाहिँ त्यो आएको चाहिँ त्यो श्वास प्रश्वास चाहिँ केन्द्र जो जीबी कोइरालाको विषय थियो त्यसलाई चाहिँ खतम पार्न खोजेको छ। त्यस्तै आदरणीय सुशील कोइरालाको जीको विषयमा जो चाहिँ क्यान्सर अस्पताल पार्न खोजेको भन्नु खोजेको के भनेदेखिलाई यो चाहिँ काङ्ग्रेसले गरेका कुराको सम्बन्धमा काङ्ग्रेसका नेताको नामै मेट्न खोजेको छ। यो एकदमै यो एउटा जो चाहिँ गिरिजाप्रसाद कोइरालाले आज चाहिँ यो नभएको भए आज कहाँबाट गणतन्त्र आउँथ्यो, कहाँबाट संविधान सभाबाट संविधान आउँथ्यो, सुरु गर्न नभएको भए कहाँबाट संविधान बन्थ्यो। यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ नि यो दुईवटा नेताको समेत मान मर्यादा हुने गरेर नामै सुन्न चाहने किसिमको यो शैली आएको छ। यो अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्न चाहन्छौँ।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा। उहाँले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 बहुमतले पारित भइसके पछाडि जुन संसदबाट बाहिर निस्कने क्रममा उहाँले अभिव्यक्ति दिनुभयो।
निषेधको राजनीति जसलाई हामीले अहिलेसम्म प्रश्न उठाउँदै आएका थियौँ, आजबाट उसले पुष्टि गर्यो। सरकारले निषेधको राजनीति प्रारम्भ गरेको छ, यसको प्रत्युत्तर हामी त्यही ढङ्गबाट दिन्छौँ। दोस्रो विषय, सभा फेरि पनि सभामुखको व्यवहारसँग जोडिएको छ। सभामुखले यो आग्रहबाट मुक्त भएर व्यवहार गर्न सक्नु भएन त भनेका थियौँ नै, अझ आजबाट त अर्को थप कुरा भन्नुपर्ने भएको छ, जालझेलपूर्ण व्यवहार गर्नुभएको छ। आज छलफल गर्न बोलाएर, सर्वदलीय बैठक बोलाएर र आज म सकेसम्म निकास निकाल्छु, निकास निकाले पनि सदनको बैठकमा मुठभेड हुन दिन्न, अर्थात् तपाईँहरूको विरोध भयो भने म सदनको कारवाही अगाडि बढाउँदिनँ भन्ने सन्देश हामीलाई प्रवाहित गरेर, तर सदनमा आएर बैठक सुरु गरिसके पछाडि जालझेलपूर्ण ढङ्गबाट, यस्तो जालझेल पनि काहीँ सभामुखको आसनबाट गर्न मिल्छ? यो जाल अर्को थप आग्रहपूर्ण व्यवहार त छँदै थियो, जालझेलपूर्ण ढङ्गबाट यो पुरै सरकारको एउटा अङ्ग जस्तो, आदेश पालक जस्तो सरकारले हिजो खुल्ला मञ्चबाट, ठाउँ ठाउँको मञ्चबाट आदेश गर्यो, आज जसरी पनि विधेयक पास हुनुपर्छ। विधेयक पास गराउनका निम्ति सरकारभन्दा बढी कोही लागेको छैन, सभामुख लाग्नु भएको छ। आज जबकि सभामुखले आनन्दसँग के भन्न पाउने दिन हो भने आज शुक्रबार हो र सदनको नियम 11 ले शुक्रबारको दिनमा सरकारी विधेयकमाथि छलफल हुँदैन। त्यसैले आज म सरकारी विधेयकमाथि छलफल गर्दिनँ भनेर सभामुखले सदनको मुठभेडलाई टार्नुपर्ने बेलामा उल्टो प्रतिपक्ष दललाई बोलाएर आज म सकेसम्म सदनै चलाउँदिनँ, चलाए पनि तपाईँहरूले यहाँभित्र विरोध गरिसकेपछि म सदन रोक्छु भन्ने सन्देश प्रवाहित गरेर ढाँटेर छलेर सभा चलाउने भनेपछि योभन्दा ठुलो सभामुखको आसनबाट गरिने गलत व्यवहार, योभन्दा दुर्भाग्यपूर्ण व्यवहार अर्को हुन सक्दैन। सभामुखले आफूलाई सभामुखको पदबाट जिम्मेवारपूर्ण ढङ्गबाट व्यवहार गर्न सक्छु भन्ने कुराको पुष्टि गर्न सक्नु भएन।
बाट आएको चिकित्सा शिक्षा विधेयकको प्रतिवेदन सहितको विधेयककोलाई पूर्ण हिसाबले पास गरेको छ। र यो पास गर्ने क्रममा अवश्य पनि केही तिता मिठा कुराहरू भएका छन्। दुनियाँको संसदीय अभ्यास हामीले हेरेका छौँ। त्यो दुनियाँको संसदीय अभ्यासको परम्परा हेर्ने हो भने आज संसदमा प्रमुख प्रतिपक्षी दलले जुन विरोध गर्नुभयो, हामी हाम्रो पार्टीको तर्फबाट प्रमुख प्रतिपक्षी दलको त्यो विरोधलाई सम्मान गर्छौँ। संसदभित्र उहाँहरूले आफ्नो विरोध गर्नुभयो, त्यो विरोध गर्न पाउने उहाँहरूको अधिकार छ। त्यो अधिकारको रक्षा प्रतिनिधि सभाले गर्छ। हाम्रो पार्टी त्यस अर्थमा त्यसलाई अत्यन्तै सहज रूपमा लिन्छ। हाम्रो अपेक्षा थियो कि झन्डै आधा दशक समयदेखि यो विधेयकमा एकपछि अर्को छलफल हुँदै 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 आएपछि निर्णायक ठाउँमा आइपुग्दा हामी सबै दल यसमा सहमत हौँला भन्ने हाम्रो अपेक्षा थियो। तर नेपाली कांग्रेसको साथीहरूले यसमा सहमति जनाउन सक्नु भएन। यो विधेयकले विगतमा नेपाल सरकारले विभिन्न कालखण्डमा बनाएका आयोग, समिति, कार्यदलका प्रतिवेदनहरूको मर्म र भावनालाई यसले बोकेको छ। त्यस्तै चिकित्सा शिक्षाको सुधारको निम्ति आन्दोलन गर्ने विभिन्न विद्यार्थी सङ्गठनहरू, चिकित्सक सङ्गठनहरू, शैक्षिक क्षेत्रका अगुवाहरूको भावनालाई पनि यसले प्रतिनिधित्व गरेको छ। र विगत लामो समयदेखि पटक पटक अनसन बस्दै आउनुभएका, आन्दोलन गर्दै आउनुभएका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीका भावनाहरूलाई पनि यसले प्रतिनिधित्व गरेको छ। त्यसकारणले आज प्रतिनिधि सभाको यो निर्णयले नेपालको चिकित्सा शिक्षा क्षेत्रको एउटा ठुलो विजय भएको मैले महसुस गरेको छु। चिकित्सा शिक्षा क्षेत्रमा यसले क्रान्तिकारी फड्को मार्नेछ। त्यो क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई सदाका निम्ति अन्त्य गर्नेछ। पैसा भएर पनि नेपालमा पढ्न नपाएर विदेशिनु पर्ने र दुःख पाउनु पर्ने नेपाली विद्यार्थीहरूको कथा अब अन्त्य हुनेछ।
एकैपल्ट पैसा तिर्न नसकेर घरबार खेती ब्याङ्कमा धरौटी राखेर ब्याज तिर्दै आफ्ना छोराछोरीलाई पढाउनु पर्ने अभिभावकका कथाहरू पनि अब तपाईँहरू जस्तो मिडियामा आइरहनु पर्ने अवस्था हुने छैन। र यसले नेपालमा एउटा गुणस्तरीय चिकित्सकहरूको उत्पादन गर्नेछ, स्वास्थ्यकर्मीहरूको उत्पादन गर्नेछ, विश्वविद्यालयको स्वायत्ततालाई यसले अङ्गीकार गर्नेछ, चिकित्सा शिक्षा आयोगलाई यसले क्रियाशील बनाउनेछ र यसले एउटा क्रान्तिकारी फड्को नेपालको इतिहासमा, चिकित्सा शिक्षाको इतिहासमा क्रान्तिकारी फड्को यो हुनेछ। केही विरोधका बावजुद यो पास भएको छ। विरोध गर्ने मान्य सदस्यहरूलाई हामीले भन्यौँ, उहाँहरूका दुईटा कुराहरू थिए। एउटा तनहुँमा अवस्थित गिरिजाप्रसाद कोइरालाको नाममा स्थापित अस्पताल र अर्को बाँके नेपालगञ्जमा सुशील कोइरालाको नाममा स्थापित अर्को अस्पतालको कथा थियो। त्यसका आन्तरिक कुरामा अहिले म जान चाहन्न, तर जे भए पनि ती दुवै नेपाल सरकारले, सङ्घीय सरकारले सञ्चालन गर्ने भनेर यसअघि नै प्रधानमन्त्रीले रोस्टमबाट भनिसक्नु भएको थियो। त्यसकारणले उहाँहरूको विरोधको आवश्यकता थिएन। तर पनि आज हामीले कार्यवाहक प्रधानमन्त्रीबाट थप यसमा स्पष्टीकरण दिने, उहाँले बोल्ने र यी दुवै अस्पताल नेपाल सरकारले चलाउँछ, त्यसको निम्ति बजेट व्यवस्थापन गर्छ, व्यवस्थापन समिति बनाउँछ भनेर प्रतिपक्षलाई हामी आश्वस्त गर्ने योजनामा थियौँ। तर प्रमुख प्रतिपक्षको अवरोधका कारणले कार्यवाहक प्रधानमन्त्रीले बोल्न पाउनु भएन। त्यसकारणले म तपाईँ मिडियाको साथीहरू मार्फत हाम्रो सरकारको सोचाइ के थियो भन्ने कुरा पनि जाओस् भनेर यो भनेको हुँ। तनहुँ र बाँकेका दुवै अस्पताल, गिरिजाबाबुका नामका, सुशीलजीका नामका ती अस्पताल, तिनीहरू चाहिँ बिचल्लीमा पर्ने छैनन्। ती नेपाल सरकारले बजेटको व्यवस्थापन गर्दै सञ्चालन गर्नेछ। प्रधानमन्त्रीजी आइसकेपछि त्यसमा थप मन्त्री परिषदका निर्णय आवश्यक भयो भने हामी गर्नेछौँ, अगाडि बढ्नेछौँ। र दोस्रो चिकित्सा शिक्षा विधेयकको बारेमा मैले भने, अब यो अगाडि बढ्छ। म यहीँबाट डाक्टर गोविन्द केसीलाई भन्न चाहन्छु। मैले पटक पटक उहाँलाई भन्दै थिएँ, आज फेरि भन्छु, तपाईँको 100% जित भएको छ डाक्टर साहब। तपाईँ सत्याग्रहबाट, अनसनबाट निस्किनुहोस्, तपाईँको कार्यक्षेत्रमा खुसियाली मनाउनुहोस्। अब चिकित्सा शिक्षाको विषय लिएर डाक्टर गोविन्द केसीले जिन्दगीभर कहिले पनि यस्तो कष्टकर आन्दोलन गरिरहनु पर्ने अवस्था हुने छैन। त्यो सिर्जना हामीले गऱ्यौँ। उहाँलाई केही कन्फ्युजन छ भने उहाँलाई हामी चाहिँ स्पष्ट गर्छौँ। अब गोविन्द केसीमाथि राजनीति गर्ने दिनहरू पनि समाप्त भए।
तर तपाईँले यसो भनिरहँदा डाक्टर गोविन्द केसीले के भन्नुभएको छ, म कुनै पनि हालतमा अनसन तोड्दिनँ भन्नुभएको छ।
त्यो संसदीय अभ्यासको खिल्ली उडा भनेको छ नि।
अब तपाईँहरूले कसरी मनाउन सक्नुहुन्छ? व्यापारिक स्वार्थको लागि तपाईँहरूले काम गर्नुभयो, मेडिकल निजी क्षेत्रहरूलाई को लागि भन्ने छ नि, धेरै आरोप आइरहेको छ नि।
अर्को यो विधेयक पारित गर्दा संसदीय अभ्यास खिल्ली उडाएको भन्ने पनि छ है प्रतिपक्षको अहिले भनाइ।
अब
संसदीय अभ्यास।
यो चिकित्सा शिक्षा विधेयक पास गर्दा सबभन्दा बढी फाइदा नेपाली जनतालाई भएको छ, नेपालका विद्यार्थीलाई भएको छ, नेपालका अभिभावकलाई भएको छ, नेपालका व्यवसायीलाई पनि भयो होला। त यो चिकित्सा शिक्षा विधेयक पास गर्दा सबभन्दा घाटा र नोक्सान कसलाई भयो भने विदेशी व्यापारीहरूलाई भयो। किनभने अब विदेशमा पढ्न जानुपर्ने यो बाध्यकर स्थिति क्रमशः हट्दै जाँदैछ भनेपछि त्यसको प्रत्यक्ष नोक्सानी कसलाई भयो त भन्दा विदेशका विश्वविद्यालयहरू, जसले नेपाली विद्यार्थीलाई किनेर आफ्नो विश्वविद्यालय चलाउँथे, कलेज चलाउँथे, व्यापार गर्थे, ती विदेशीहरूलाई चाहिँ यसले ठुलो धक्का दिएको छ। त्यसदेखि बाहेक सबै नेपालीको जित यसमा भएको छ। दोस्रो कुरा संसदीय मर्यादाको कुरा म भन्न चाहन्छु। हामीले पटक पटक नेपाली कङ्ग्रेससँग पनि अनौपचारिक ढङ्गले कुराकानी गऱ्यौँ। सभामुख महोदयले पनि अनेक प्रयत्नहरू गर्नुभयो। आजै पनि सभामुखले सत्तापक्षका दलका उपनेता, प्रमुख सचेतक, त्यस्तै कानुन मन्त्री, संसदीय मन्त्री, साथै प्रमुख प्रतिपक्षी दलका उपनेता, प्रमुख सचेतकलाई आफ्नो कार्यकक्षमा बैठक बोलाउनु भयो र यसमा सहमति जुटाउन अधिकतम कोसिस गर्नुभयो। तर नेपाली काङ्ग्रेसको तर्फबाट एकहोरो ढिपी प्रस्तुत भएको हुनाले सहमति हुन सकेन। नसकेपछि सभामुखले विगतका संसदीय अभ्यासहरूलाई पनि ध्यान दिँदै संसदभित्र एउटा प्रक्रियालाई अवलम्बन गर्नुभयो। त्यो प्रक्रिया अवलम्बन गर्ने क्रममा नै यो विधेयक पास भएको छ।
Thank you so much.
ल, म आफै पनि आएर सोधिहाल्नु भयो।
प्रधानमन्त्रीजीले बोलेर जानुभयो बाहिर, त्यही आधारमा उभिएर सकारात्मक ढङ्गले यसलाई निष्कर्षमा पुर्याउँछौँ हामी उहाँ आएपछि भन्ने कार्यवाहक प्रधानमन्त्रीको भनाइ थियो। त्यही कुरा मैले अनौपचारिक त्यो बैठकमा सुनाए पनि र यो आधारमा तपाईहरुको जुन पहिलो गम्भीर माग छ जसप्रति हामी साह्रै सकारात्मक छौँ, संवेदनशील छौँ, त्यसलाई यसरी पुरा हुन्छ, त्यसपछि बाटो खुल्छ। जहाँसम्म चिकित्सा विधेयकको कुरा छ त्यो त प्रमुख प्रतिपक्ष प्रक्रियामा आइसकेकै छ, उपसमितिमा छलफलमा बस्यो, त्यो प्रक्रियाबाट पास भएको छ, समितिको पूर्ण बैठकमा प्रक्रियामा अगाडि बढ्यो, पास भएर आयो र त्यो फुल हाउसमा पेश भएको अवस्था छ। त्यसैले त्यसलाई विवादै छैन। त्यसैले यसै अनुसार अगाडि बढौँ भनेर त्यहाँनिर छलफल भयो। सभामुखजीले पनि यसरी जाउँ न भनेर प्रस्ताव राख्नुभयो, प्रतिपक्षले आफ्नो कुरा राख्यो र अन्तत त्यो हाम्रो नियम बमोजिम स्थापित प्रक्रिया बमोजिम आज बैठक एउटा टुङ्गोमा पुग्यो।
उहाँ हुनुहुन्थ्यो नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ। उहाँले आज मात्रै पारित भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 जुन व्यवस्थित र वैज्ञानिक ढङ्गबाट अगाडि बढेको र प्रतिपक्ष र सत्ता पक्षकै सहमतिबाट अगाडि बढेको भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। भर्खर यति बेला जुन संसद बाहिर जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल आइसक्नु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। लागौँ उहाँको प्रतिक्रियातर्फ।
यो पटक पटक हामीले यसलाई एउटा ऐन बनाएर सुधारको प्रक्रियालाई लैजानलाई चाहिँ प्रयत्न र कोसिस गर्दै आएका थियौँ। अब औपचारिक रूपमा आज प्रतिनिधि सभाबाट यो पास भएको छ। अब यो राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभामा फेरि छलफल हुन्छ र दुईटै सदनमा पास भइसकेपछि यसले ऐनको स्वरूप लिन्छ। मैले चाहिँ तपाईँहरूसँग पहिले पनि भनेको छु कि वैशाखमा नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। विश्वविद्यालयहरू, प्रतिष्ठानहरूको एउटा चाहिँ मेडिकल एजुकेसनको कोणबाट एउटा साझा इन्ट्रान्स परीक्षा गराउनु पर्नेछ। अनि जुन जुन विषयमा हामीले गुणात्मक सुधार गर्ने भनेको छ, फ्याकल्टीको कोणबाट होस्, फीको प्रश्नबाट होस्, पूर्वाधारको प्रश्न होस्, यो सैद्धान्तिक विषय होइनन्। अब यो कार्यान्वयन गरेर देखाउनु पर्ने आवश्यकता छ। म गएको वर्ष चैतमा मन्त्री हुने बित्तिकै यसलाई अगाडि बढाउन खोजेको थिएँ। विविध कारणले यो अगाडि बढेको थिएन। गएको बर्खे अधिवेशनमा मौलिक हकसँग सम्बन्धित ऐन पास गर्नु परेको कारणले विलम्ब भएको थियो। यसपटक यो अर्को पनि बिल मेरो पार्लियामेन्टमा छ, तर यसले पहिलो प्राथमिकता पाउँछ मैले भन्दै आएको थिएँ र आज प्रतिनिधि सभाबाट यो ढङ्गले गएको छ। म प्रक्रियागत ढङ्गले पनि हामी सही दिशामा छौँ। अन्तर्वस्तुको दृष्टिकोणले अहिलेसम्म भएको डाक्टर केसी र चिकित्सा शिक्षा सुधारको लागि लाग्नुभएकाहरूले गरेका मागलाई सर्वाधिक धेरै यसले समेटेको छ। अन्तर्वस्तुको दृष्टिकोणले काठमाडौँ भ्यालीमा नखोल्ने कुरालाई पनि यसले समेटेको छ। अन्तर्वस्तुको दृष्टिकोणले हामीले अब 10 वर्षभित्र चिकित्सा शिक्षालाई गैर नाफामूलक दिशामा लैजानुपर्छ भन्ने नयाँ उचाइमा पनि यो उठेको छ। म डाक्टर केसीलाई अहिले अनसनमा बसिराख्नु भएको छ, उहाँको स्वास्थ्य अलिकति बिग्रियो भनेर हामीले नै चाहिँ इलामबाट काठमाडौँ पनि ल्याएका छौँ। उहाँको स्वास्थ्यप्रति हामी एकदम चिन्तित छौँ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि वास्तवमा यसलाई विधेयक बनाउनको लागि जो प्रयत्न गर्नुभएको छ। र अब म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले संसदको एउटा प्रक्रियामा गएको जनप्रतिनिधि संस्थाले यसलाई अगाडि बढाएको सन्दर्भमा यसको गरिमालाई, यसको पद्धतिलाई, यसको चाहिँ संस्कृतिलाई सम्मान गर्दै उहाँले अनसनलाई फिर्ता लिइदिएर नयाँ ढङ्गले कार्यान्वयनको लागि सहयोग गर्ने वातावरण बनाइदिनुहोस्। अहिले त मैले राष्ट्रिय सभामा जानु छ र यसका विविध पक्षहरूको बारेमा अरू छलफलहरू गर्नुपर्ने कुराहरू छ र म सबैलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि यो विधेयक साँच्चै यो स्वास्थ्य शिक्षाको सुधारको दृष्टिकोणले चाहिँ यो सही ढङ्गले अगाडि बढेको चाहिँ म विश्वास दिलाउन चाहन्छु।
तपाईँले विधेयक त पारित गराउनु भयो, अब ठ्याक्कै गोविन्द केसीको अनसन कसरी तोडाउनुहुन्छ जनता जान्न चाहन्छन्, स्पष्ट रूपमा आज बताइदिनुहोस् नेपाली जनतालाई।
डाक्टर केसीको अनसन चाहिँ चिकित्सा शिक्षाको सुधारसँग सम्बन्धित भएकोमा मैले जिम्मा लिन्छु, तर उहाँका अन्य मुद्दाहरू पनि छन्, त्यसकारणले ती मुद्दाहरू राजनीतिक मुद्दाहरू छन्। यसबारेमा सबै जिम्मेवार पक्षहरूले संवाद गर्नुपर्दछ, उहाँसँग पनि संवाद गर्नुपर्दछ कसरी हल गर्ने भन्ने ढङ्गले।
सरकारले वार्ता गर्छ, अब वार्ता समिति बनाउँछ।
वार्ता हामी जतिखेर पनि गर्न तत्पर छौँ, तर विगतको भन्दा फरक कुरा यति हो कि अनसन बस्ने, उहाँको जीवन रक्षाको लागि जस्तो पायो त्यस्तो चाहिँ कुरामा हस्ताक्षर गरिदिने, लागू नगर्ने, यो दिशामा जाँदैन। तपाईँहरूलाई थाहा छ कि यही विधेयकको सन्दर्भमा पनि कतिपय विद्यालय स्ट्रक्चरहरू उच्च शिक्षामा पर्ने यता ल्याइयो। हामीले यो नगरौँ भन्यौँ, तर डाक्टर केसीसँग भएको सहमतिकै कारणले गर्दाखेरि हामीले यसलाई राखेका छौँ। र यसपटक सरकारले समितिमा जाँदाखेरि सत्तापक्षका मान्यहरूले पनि केही भिन्न कुराहरू राख्नुभयो, त्यस्तै प्रतिपक्षको कोणबाट पनि आयो। मैले त तपाईँहरूलाई एउटा कुरा सुनाउँछु कि उपसमितिको बैठकमा सभापतिकै जयपुरी घरतीजीकै उपस्थितिको बैठकमा त्यहाँ चाहिँ योगेश भट्टराई हुनुहुन्थ्यो, खगराजजी हुनुहुन्थ्यो, गगन थापा हुनुहुन्थ्यो, अञ्जनाजीहरू हुनुहुन्थ्यो, उपसमितिका सदस्यहरू हुनुहुन्थ्यो। त्यहीँ यो सहमति गरिदिनुहोस्, यसपटक चाहिँ हामी निर्णायक ढङ्गले अगाडि बढौँ भनेर मैले त्यतिखेर पनि आग्रह गरेको थिएँ। केही दिन हामीले रोक्यौँ पनि त्यो कुरालाई टुङ्ग्याउनको लागि। पछि ज्यादै विलम्ब भइसकेपछि आफै सभापति जयपुरीजीले त्यहाँ पहल पनि गर्नुभयो, एक खालको उहाँहरूसँग पनि हामी यो दिशामा जान्छौँ भन्ने ढङ्गले। त्यस कारणले यसपटक सबै कोणबाट प्रयत्नहरू गरिसकेपछि अर्को कुनै विकल्प नभएपछि पद्धतिमा भएको कारणले यसलाई टुङ्ग्याउनु परेको छ। टुङ्ग्याएको एकदमै सही भएको छ। तपाईँहरूले पनि यो मुद्दामा आफ्नो ठाउँबाट समर्थन गर्नुभएको छ। अब कार्यान्वयन गरेर देखाउँ भन्ने कोणबाट उहाँहरूलाई पनि सहमतिमा ल्याउनु पर्छ।
उहाँ हुनुहुन्थ्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल। आज मात्रै जुन प्रतिनिधि सभाको सदनले पारित गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सही बाटोबाट आएको र गोविन्द केसीले पनि अब आफ्ना माग पूरा भएकाले सत्याग्रह तोड्नुपर्ने उहाँले प्रतिक्रिया दिनुभएको छ। सरकारले आज कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएर सरकार र प्रतिपक्षी दलबीचको मुठभेडको परिस्थिति सिर्जना हुन दिन्न र आज कुनै पनि विरोध भयो भने बैठक चल्न रोक्छु र म अर्को कुनै दिन बैठक चल्छ भनेर उहाँले चोर बाटोबाट आज विधेयक पास गराउनु भयो र नेपाली कंग्रेसलाई झुक्क्याउनु भयो भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ। दर्शकवृन्द, यति बेला राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भइसकेको छ र बैठक माघ 17 गतेसम्मका लागि स्थगित भएको छ। अर्थात् माघ 17 गतेसम्म बस्ने गरी आजको बैठक सकिएको छ र विधेयक पनि पास भइसकेको छ। जुन हामी विषयमा जोड दिइरहेका छौँ, आज एउटा निकै प्रतिष्ठाको विषय बनाइएको विषय, राजनैतिक तवरबाट होस् या डाक्टर गोविन्द केसीको तवरबाट होस्, निकै प्रतिष्ठाको लडाईँ र एउटा इज्जतको लडाईँ बनाइएको विषय थियो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 अन्ततः आज पारित भएको छ। यो एउटा विधेयक पारित भयो, तर यसले नेपालको स्वास्थ्य क्षेत्रमा र समग्र नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा हामी केन्द्रित भइरहेका छौँ। हामी यसै विषयमा जानकारी तपाईलाई गराइरहेका छौँ र गोविन्द केसी अनसन बसिरहनु भएको छ। उहाँको अनसन यो 16औं पटकको अनसन हो र अबको अनसन कसरी अगाडि बढ्छ, सरकारले प्रतिपक्षीसँगको बढाएको दूरीलाई कसरी व्यवस्थित बनाउँछ। भर्खर मात्र एक वर्ष सरकार सञ्चालन गरेको केपी ओली नेतृत्वको सरकार प्रतिपक्षीसँगको यो दूरी बढाइसके पछाडि उसले कसरी अगाडि बढ्छ र उसका अबका काम कारबाहीहरू कति सहज हुन्छन्, विशेष परिस्थितिले सिर्जना गरेको संसदमा तनावमा केन्द्रित रहेर तपाईलाई हामी जानकारी गराइरहेका छौँ। हामी पुनः तपाईलाई यस विषयमा केन्द्रित रहेर जानकारी गराइ नै रहनेछौँ।